बिचरा भुन्टी निकै सिकिस्त बिरामी भएर हस्पिटल पुगेकी रहेछिन्। बेहोस भएर ढलेकी भुन्टीलाई कसैले हस्पिटल पुर्याएको रहेछ। आइसियुमा जीवन र मृत्युसँग लडिरहेकी रहेछिन् भुन्टी। तर मिडियामा भने भुन्टी हराएको खबर पाएपछि सुकुमाया पुगिन् सहर। तर सुकुमाया सहर पुग्दासम्म पनि भुन्टी कहाँ छिन् र के भइरहेको छ भन्ने कुरा भने टुङ्गो पत्तो लागेको थिएन। तर पनि सारा सबै खोजिरहेका थिए, तर काहीँ पनि भुन्टीलाई नभेटेपछि निकै ठुलो तनावमा भने सारा परिवारै थिए। तर यता भुपेन्द्र र भुपेन्द्रकी भाउजू भने निकै खुसियाली मनाउँदै थिए। उनीहरूलाई के थाहा भुन्टी कुन अवस्थामा छिन् भनेर। भुपेन्द्र आफ्नै श्रीमतीदेखि वाक्क दिक्क भए झैँ भइरहेका थिए। वास्तविक भुन्टीले कति धेरै माया गर्थिन् र कतिसम्म उसको लागि गरिन् भन्ने कुरा बिर्सिएर आज भुन्टीकै लागि नराम्रो शब्दहरू र भुन्टीलाई नराम्रो सोचिरहेका छन् भुपेन्द्र। आखिर भुपेन्द्रको बुद्धि कहिले आउने हो? र भुपेन्द्रले सधैँ भुन्टीलाई राम्रो त कहिले नै गरेनन्, तर पनि कहिले न कहिले सुध्रेलान् कि र भुन्टीप्रति माया जाग्ला कि भन्ने निकै ठुलो आश भने भुन्टीलाई पनि थियो। तर कहिले माया पलाएन। सधैँ भुन्टीका लागि नराम्रै मात्रै सोचिरहे। आखिर किन यस्तो भइरहेको छ भनेर भुन्टीले निकै बार प्रयास गरिन् भुपेन्द्रलाई सम्झाउन, तर भुपेन्द्रले कहिले सम्झिन नचाहेपछि भुन्टी आफूले आफैलाई धिक्कार मान्दै त्यो घर छोडेर जान बाध्य भइन्। र अब भुन्टीले के गर्छिन् होला? श्रीमान र परिवारलाई खुसी दिँदा दिँदै भुन्टीको जिन्दगी नै बर्बाद भइसक्यो। अब भुन्टीलाई न्याय कसले दिने हो? तर अब सुकुमाया पुगिसकेपछि पक्का पनि केही न केही भने हुन सक्छ र भुन्टीले न्याय पाउन सक्छिन्। भुन्टी त्यो अवस्थामा हुँदा पनि भुपेन्द्रका परिवारलाई भने केही थाहा छैन। अझ भुन्टीलाई नै दोषी देखाउने र भुन्टीलाई नै नराम्रो गर्ने भन्दा अरू उनीहरूबाट केही गरेको देखिँदैन। तर पनि भुन्टीलाई खोज्न सुकुमाया पुगिसकेपछि अब कसो सुकुमायाले भुन्टीलाई न्याय नदेलिन् त, त्यो हेर्न भने बाँकी नै छ। तर यता भूमिकाको पनि दुर्दशा सुरु भइसकेको छ। आफूले गरेका विभिन्न खालका अपराध र विगतमा भुन्टीलाई हेपेका ती दिनहरू सम्झिँदा र भुन्टीलाई गरेको व्यवहारहरू सम्झिँदा उसैमाथि त्यही लागू हुन खोज्दै गर्दा सबै खुसी त छन्, तर ऊ खुसी छैनन्। किनकि त्यो श्रीमानले दिएको टर्चर र परिवारले शब्दै पछि हानेको झापटले निकै तनाव भने बनाइरहेको छ। तर उसका परिवारलाई भने केही कुरा थाहा छैन। आमालाई भने केही न केही शङ्का लाग्न थालिसकेको छ। तर वास्तविकता यही हो कि भूमिकाले विगतमा गरेका दिएका दुःखहरूको आफै परिणाम भोगिरहेकी छिन्।